आदरणीय दर्शकवृन्दहरू नमस्कार। यतिखेर हामी इलामको चुलाचुलीमा आइपुगेका छौँ र एकदमै भाइरल हुनुभएको जोडी र घर निर्माण समितिका संयोजकसँग हामी कुराकानी गर्नका लागि धेरै पछि यो लामो समयको अन्तरालमा आइपुगेका छौँ। सर्वप्रथम तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानलमा।
धन्यवाद, नमस्कार।
तपाईँहरूलाई पनि स्वागत छ।
धन्यवाद। धन्यवाद सर।
हामी कुराकानी घर निर्माण समितिका संयोजक रूपेन्द्र शर्मातर्फ जोड्न चाहन्छौँ। घर निर्माणका लागि हालसम्म कति सहयोग आइसक्यो यो थोरै बताइदिनुहोस् न।
घर निर्माणको लागि अहिलेसम्म 46,500 जम्मा भइसकेको छ।
यसमा चाहिँ कसले सहयोग गर्नुभएको छ, नामसहित अलिकति विस्तृत रूपमा आओस् न।
यो अमेरिकाबाट पशुपति कणेलले 11,500 रुपियाँ पठाउनु भएको छ। उहाँको घर चाहिँ चितवन हो। हाल उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ होइन। त्यसपछि तपाईँको तनहुँ घर भई अमेरिकामा बसोबास गर्दै आउनुभएका जीवन गुरुङले रु 5,000 रुपियाँ दिनुभएको छ। र सँगसँगै यसभन्दा अगाडि रमेश श्रेष्ठले सुरुमै जो अमेरिकादेखि आउनुभएको थियो उहाँले 5,000 रुपियाँ दिनुभएको छ।
अनि त्यसपछि यो गीत सुटिङबाट आएको 25,000 पनि त्यो जम्मा भएको भन्ने कुरा छ, के छ?
गीत सुटिङ भएको थियो, उहाँले पनि 25,000 रुपियाँ दिनुभएको छ। त्यो 25,000 सहित लगभग 46,500 चाहिँ हामीले घर निर्माण समितिको नाममा एनएमबी ब्याङ्कमा सञ्चालन गरेको जोइन्ट एकाउन्टमा चाहिँ 46,500 घर निर्माण परियोजनाको लागि जम्मा भएको छ।
यो तपाईँले घर निर्माण गर्ने भनेको पनि लगभग लगभग झन्डै 15 दिन कटिसकेको छ होइन। यो घर निर्माणको काम कहिलेदेखि सुरु हुन्छ र अहिलेसम्म जम्मा 46,000 मात्रै सहयोग प्राप्त भएको छ अनि सहयोग आउने क्रम पनि त्यति अगाडि बढेको देखिँदैन, कसरी घर बन्छ त?
होइन, सहयोगको लागि चाहिँ कमिटमेन्ट आइरहेछ होइन। अब हामीले विभिन्न विदेश जस्तै अस्ट्रेलिया, मकाउ लगायत विभिन्न देशमा हामीले चाहिँ कुरो गरिरहेका छौँ। उहाँहरूले चाहिँ प्रयास गरिरहेको छ भनेर चाहिँ जानकारी आएछ। मिनिमम पनि 1 लाख रुपियाँ चाहिँ डिपोजिट भइसकेपछि अब हामीले चाहिँ घर निर्माण गर्ने भन्ने कुरा हो।
यो लगभग अब सहयोग कहिलेदेखि चाहिँ अलिकति अब दाताहरूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यो कहिले आउँछ र घर निर्माण सुरु कहिले हुन्छ? धेरैलाई यो चासोको विषय पनि छ, यसमा चाहिँ के छ अलिकति समितिको?
अब लगभग 15 दिन बितिसक्यो होइन। अब लगभग 15 दिनभित्रमा चाहिँ अब सायद घर निर्माण सुरु हुन्छ जस्तो मलाई लाग्छ।
यो घर निर्माणका लागि चाहिँ कति खर्च हुने अनुमान गर्नुभएको छ?
अब घर चाहिँ अब लगभग 15 दिनसम्म चाहिँ अब हामीसँग कति कलेक्सन हुन्छ भन्ने पूर्व अनुमान हुन्छ होइन। अब पूर्व अनुमान भएपछि अब त्यो अनुसारले लागत इस्टिमेट तयार पारेर अब यसलाई रिपेयरिङ मात्रै गर्ने हो कि अब त्यो बजेट कस्तो हुन्छ, त्यो बजेट अनुसार त्यसलाई चाहिँ अब हामीले चाहिँ लागत इस्टिमेट तयार पारेर अब काम सुरु गर्छौँ।
अब पहिले एकदमै भाइरल हुनुभएको थियो उहाँहरूको दुईजनाको जोडी होइन, अहिले पछिल्लो समय सेलाउँदै पनि जानुभएको छ र मिडियाको जुन पहिलेको नजर जे होस् मिडियाहरू एकदमै आइराख्नुहुन्थ्यो, अहिले पछिल्लो समय मिडिया पनि त्यति आउनु भएको छैन होइन। यो घर निर्माणका लागि चाहिँ देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब म सुरुमा तपाईँको प्रश्नलाई जवाब दिन चाहन्छु है। अब सुरुमा चाहिँ सम्मत उहाँको अब सिंहप्रसाद दाई चाहिँ अब लगभग 67 वर्ष उमेर हुनुहुन्छ, पूजा लिम्बूजी 21 वर्ष हुनुहुन्छ। अब उहाँहरूबिच 47 वर्ष उमेर अन्तर भएको कारणले गर्दाखेरि अत्याधिक जनचासो उत्पन्न भएको हो। यो जनचासो उत्पन्न भएको कारणले गर्दाखेरि नै उहाँहरूको भिडियो भाइरल हुने भएकोले धेरै मिडियाका साथीहरू पनि आउनुभयो होला सायद होइन। अब त्यो एउटा नयाँपन थियो त्यतिखेर। अब यो चाहिँ के भन्यो अलिकति पुरानो हुँदै गएकोले अलिकति यो चासो चाहिँ अब मेटिँदै गयो भनौँ न। अब त्यसले गर्दाखेरि मिडियाको साथीहरू अब युट्युब च्यानलहरू अहिले कम आउनुभएको हुनसक्छ। अब म देश विदेशमा रहेका चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो मनकारी हुनुहुन्छ, जो सहयोग गर्न इच्छुक हुनुहुन्छ, अब उहाँको अवस्था, घरको अवस्था यहाँले ब्याकमा देखिराख्नु भएको छ होइन। अवस्था अत्यन्तै दयनीय छ, दर्दनाक छ। उहाँहरू हेर्दाखेरि हाँसी मजाक गर्नुहुन्छ, रमाइलो जस्तो देखिए पनि वास्तविक उहाँहरूको पीडा चाहिँ यहाँ आएपछि थाहा हुन्छ। एउटा पीडादायी एउटा चाहिँ घरको अवस्था पनि नाजुक छ। अब यो घरमा एउटा जीवन बिताउन उहाँहरू बाध्य हुनुहुन्छ। अब एउटा राम्रो किसिमको छाना भएको एउटा राम्रो अलिकति यस बस्न लायकको घर भइदिए भए उहाँको सायद संसार उज्यालो हुने थियो होला सायद सम्भवतः होइन। अब त्यसले गर्दाखेरि त्यसको लागि म देश विदेशमा रहनुभएका अब नेपाली दाजुभाइ जो मनकारी हुनुहुन्छ उहाँलाई सिंहप्रसाद लिम्बू र पूजा लिम्बू जो भाइरल जोडी हुनुहुन्छ, भाइरल भएर पनि उहाँको अवस्था दयनीय, घरको अवस्था एकदमै नाजुक भएको हुनाले उहाँको घर निर्माणको लागि सहयोग पुर्याइदिन म देश विदेशमा रहेका मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँहरूको जोडी एकदमै भाइरल बन्यो, तर त्यति जुन रूपमा मजाकको रूपमा धेरैले हेर्नुभयो, तर सहयोग चाहिँ किन गर्नु भएन?
त्यो सहयोग चाहिँ स्वेच्छामा भर पर्ने कुरा हो, सहयोग गर्न त्यस्तो बाध्यकारी केही पनि छैन। अब उहाँलाई इच्छा लाग्ने साथीहरूले सहयोग गरिराख्नु भएको छ र सहयोग गर्ने प्रतिबद्धता कतिपयले जनाइराख्नु भएको छ। केही समय पैसा आउन ढिलो भएको हो। अब कतिपय साथीहरूले चाहिँ पैसा हामी तयार गर्दैछौँ, हामी सङ्कलन गर्दैछौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँहरूलाई चाहिँ अब इच्छुक व्यक्तिहरू जो सहयोग गर्न चाहनुहुन्छ, सिंहप्रसाद लिम्बू र पूजा लिम्बूको घरको अवस्था सुधारको लागि, घर निर्माणको लागि सहयोग गर्न इच्छुक दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। फेरि
जस्तो कि तपाईँलाई यो चाहिँ जुन उहाँहरू भाइरल हुनुभयो, जति भाइरल हुनुभयो त्यति जस्तो सहयोग चाहिँ नआएको जस्तो देखिन्छ नि। जस्तो उहाँहरू व्यापक रूपमा भाइरल हुनुभयो, मिडियामा एकदम छाउनुभयो, तर उहाँहरूलाई त्यति सहयोग जुन रूपमा आउनुपर्ने त्यो चाहिँ आएन कि भन्ने कुरा।
त्यो हुन सक्ला होइन। अब त्यो जति भाइरल हुनुभयो उहाँलाई, जति भाइरल हुनुभयो मतलब सहयोग जुट्नै पर्छ भन्ने पनि होइन। सहयोग गर्नु स्वतन्त्र रूपले स्वैच्छिक रूपले सबैले सक्नुहुन्छ, तर सहयोग नगर्ने भन्ने होइन। सहयोग त अब भइ नै राखेको छ। अब अहिलेसम्म
जस्तो अहिले 15 दिनभन्दा बढी भइसक्यो उहाँहरू भाइरल भएको, अहिलेसम्म जम्मा 46,000 मात्रै उठेको छ घर निर्माणका लागि, भनेपछि यो त एकदम न्यून होइन र?
सम्भवतः घर निर्माणको विषयमा प्रचार नभएर पनि हुनसक्छ होइन। अब चाहिँ प्रचार अब थोरै घर निर्माण हुँदैछ, सिंहप्रसाद लिम्बू र पूजा लिम्बूको घर निर्माण हुँदैछ, उहाँको अवस्था नाजुक छ भनेर चाहिँ अब जानकारी सायद नभएर पनि हुनसक्ला। अब म यो भिडियो हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो स्वदेशमा हुनुहुन्छ, कतिपय विदेशमा हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, सिंहप्रसाद लिम्बू र पूजा लिम्बूको अवस्था एकदमै दयनीय छ, दर्दनाक छ। उहाँहरूको घर निर्माण गर्ने प्रयोजनको लागि एउटा समिति गठन गरेको छ, जो मेरै संयोजकत्वमा समिति गठन गरेको छ। म उहाँलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, स्वैच्छिक रूपमा हजुरहरूलाई सबैलाई म अपिल गर्न चाहन्छु घर निर्माणको लागि आर्थिक सहयोग गरिदिनु भन्ने।
हामी कुराकानी पूजाजीसँग जोड्न चाहन्छौँ। तपाईँहरू एकदमै भाइरल हुनुभयो, त्यति सहयोग जुटेको छैन, के भन्न चाहनुहुन्छ?
हजुर, अब होइन, गाउँ यस्तो विदेशमा हुनुभएको जस्तै अब उयो सहयोग गर्ने मन होइन, सहयोग गर्ने भावना हुने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सानो सहयोग गरिदिनु होला होइन, जसरी भए पनि अब घर निर्माणको लागि चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अब यो तपाईँ अलिक थोरै बताइदिनुहोस्, धेरैपल्ट पनि कुराहरू आइसकेको छ, तर यो भिडियो पहिलोपटक हेर्ने दर्शकहरूको लागि चाहिँ अहिलेको अवस्था के छ अलिकति थोरै बताइदिनुहोस् न। अब घरको अवस्था, तपाईँहरूको बर्खामा पानी चुहिने, अहिले जो जाडोको समयमा माथि आकाश देखिने जस्तो हामीले यो टिनहरू पनि देखिरहेका छौँ होइन, यस विषयमा अलिकति तपाईँले थोरै अलिकति कस्तो अवस्था छ, कस्तो जीवनयापन, अलिकति समस्या बताइदिनुहोस् न।
समस्या त समस्यै छ होइन। अब बर्खा लाग्यो, अब बर्खामा चाहिँ पुरा पानी चुहिएर आल हुन्छ घरमा, अनि घरमा भित्र पसेपछि उयो माथि आकाश निलो आकाश देखिने अवस्था पनि छ होइन। बिहान बेलुका खानालाई अलिक मुस्किल मुस्किल पनि छ।
अब तपाईँले उहाँसँग बिहे गरेपछि कतिपयले नराम्रो पनि भन्नुभयो होइन, अनि कतिपय मिडियाहरूले पनि अलिकति त्यो सुरुमा नजान्दाखेरि यो सम्पत्तिको लागि विवाह गरेको भन्ने कुराहरू आउँदाखेरि तपाईँले पनि सुन्नुभयो होला होइन, कस्तो लाग्यो त्यतिखेर?
हजुर हजुर हजुर। त्यतिखेर नराम्रै लाग्यो होइन। सम्पत्ति त आखिरीमा के छ र, सबै केही छैन। छैन भन्दा अब यति घर वरिपरि छ, त्यही पनि अब धनी पूर्जा छैन।
यो पनि सबै अहिले नै जग्गा छ होइन, धेरै मान्छेहरूलाई चाहिँ यो के अरे सम्पत्ति भएर आए भन्ने कुराहरू पनि धेरै मिडियामा पनि आए होइन।
हजुर, अहिले नै जग्गा छ। हजुर।
अहिले आम दर्शकहरूले पनि कतिपयले नबुझ्ने हुने दर्शकहरूले के भन्नुहुन्छ भने सम्पत्तिको लागि आए भन्ने हुन्छ, तर यहाँ हामीले देख्दा पनि कुनै सम्पत्ति तपाईँको यहाँ देखिँदैन होइन, के भन्नुहुन्छ?
अब सम्पत्ति भनेको त अब छैन, अब धनी पूर्जा छैन होइन, जग्गाको पनि अब घर पनि अब देखिराख्नु भएको छ। सम्पत्ति त हामीसँग केही नै छैन। बिहान बेलुका खानालाई चाहिँ मुस्किल मुस्किल पर्छ, त्यति नै हो।
बाजेसँग पनि अलिकति कुराकानी जोड्न चाह्यौँ होइन। यो घर निर्माणका विषयमा धेरै कुरा पनि आइरहेका छन् तर सहयोग जुटेको छैन, के भन्नुहुन्छ यस विषयमा?
अब उहाँ जुन समितिहरूको कार्यभार उनीहरूको जिम्मेवारी मैले दिएको, तर एउटा कुरो आफूले कस्तो भने उहाँहरूले पुर्ताल गर्ने होइन, जो उहाँ बाहिर राष्ट्रदेखि यो हेरिरहने साथीभाइ, भिडियो हेरिरहने साथीभाइले कुनैले पठाइदिएदेखिलाई उहाँहरूले पनि गर्ने आवश्यक हो। अब त्यो माथि अब गर्छ होला भन्ने हाम्रो पनि एउटा आश्वासन भरोसा साथीभाइ कुनै बाहिर राष्ट्रका कोही नेपाली साथीभाइले कसैले पठाइदिएदेखिलाई हाम्रो एउटा कुरो के भने 5 रुपियाँ पठायो भने हामीले सकभर 10 रुपियाँ हुन्छ, 10 रुपियाँ पठाएको जत्तिकै हामीलाई हुन्छ। तर अब के गर्नु, यहाँ यतिखेर अब जाडोको मौसम, अब बर्खाको मौसम आएपछि हामीलाई एकदम अप्ठ्यारो पर्यो। अब यता घर बनाइदिन्छ कि भन्ने हाम्रो आश्वासन भयो। अब घर यतिखेरसम्मको निर्माण छैन, नभएपछि यी हाम्रो साथीहरूले कोहीले हामी भोलि पठाउँछौँ पर्सि पठाउँछौँ भन्दा समिति पनि छक्कै परिसक्यो यतिखेर। किनभने जुन अब उनीहरूले पठाइदिन्छौँ भनेर आश्वासन देखायो, समिति पनि ती समिति पनि छक्कै पर्यो, आफू पनि छक्कै पर्यो। अब आउँछ र आउँदैन, स्वर्गको बात र गर्भको बात, अब त्यो केही जानिएन।
अहिलेसम्म
नजानेपछि एउटा कुरो साथीहरूले सकभर चाहिँ सहयोग गर्छ कि भन्ने ठुलो आशा छ।
जस्तो कि अहिलेसम्म 46,000 रुपियाँ तपाईँहरूको घर निर्माणको लागि ब्याङ्क खातामा जम्मा भइसकेको छ अहिले होइन।
हजुर,
तपाईँको यो जुन अवस्था बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न। धेरै मान्छेहरूलाई चाहिँ भ्रम छ क्या, यो बाबै धनी छन् किन सहयोग गर्नु भनेर धेरैले हामीलाई पनि कमेन्टहरू गरिराख्नु भएको छ र तपाईँहरूको वास्तविक चाहिँ के हो यो थोरै बताइदिनुहोस् त।
यो नबुझ्नु, अब नबुझ्नु भिन्नै कुरो हो। मेरो यो भिडियोमा हेरिराखेको, च्यानलमा हेरिराखेको छ होला। म ठुलो धनी होइन, म निम्न तहको हो, बिहान र बेलुका खोले खाएर बसेको मान्छे हो भने अब म धनी बनौँ भने अब म कसरी धनी होला र? उनीहरूले त्यो भन्छ होला, त्यो धनी हो भनेर कसैको कुरो होला, कसैले कुरो गरेर त्यो खाले कुरो गर्यो होला, उनीहरूले त्यो भन्न पाउँछ। तर म गरिब, म धनी होइन। किन? म जग्गाविहीन हुँ, म ऐलेनीमा बसिराखेको छु यतिखेर भने म घर बनाउन सक्दिनँ। अर्काको सेवामा म कुदी बस्दा बस्दा म घर बनाउनु सकिनँ। मेरो घर बालबच्चा पाल्न निकै कठिनै पर्छ। बिहान बेलुका के हो, भोलि के खानुपर्ने, आज के खानुपर्ने, त्यस्तै अवस्थामा छु म। मलाई धनी देख्छ होला, देख्नु पाउँछ त्यो, उनीहरूले गुनासो गर्छ होला।
जस्तो तपाईँहरूको जोडी पनि दुईजनाको आवश्यकता भएको कारणले, जस्तो आवश्यकता भएको कारणले जोडिनु भयो, तर यसलाई नै नकारात्मक रूपमा धेरै मान्छेले लिनुभयो,
त्यो धेरै मान्छेले लियो होला, त्यो लिनु सक्छ त्यो, किनभने नबुझेको मात्रै हो कि बुझ्ने मान्छेले अब अपाङ्ग छ भन्ने कुरो पनि सबै युट्युबमा हालेको छु, फेसबुकमा पनि छ, जम्मैमा छ।
नबुझेपछि लिने नै हो।
अब त्यो एउटा हातले ताली बज्दैन भनेर म बारम्बार भनिराखेको छु। दुःखले उसले गरेर खाँदैछ यतिकै, ऊ बसेर खानुपर्ने हो। खासमा चाहिँ एउटा आगो फुकेर एउटा के अरे भात पकाएर खाना चाहिँ त्यति मात्रै गर्नुपर्ने। तर दुःखले
तपाईँ यो भनिदिनुहोस् कि बाजे, यो जुन अहिले समिति निर्माण भएको छ, बनेको छ होइन, हजुरको घर बनाउने त्यो समितिले चाहिँ के तपाईँलाई विश्वास लाग्छ कि त्यो समितिले घर बनाइन्छ भनेर?
म विश्वासै लाग्छ। किन विश्वास लाग्छ? म अन्धविश्वास होइन, त्यो विश्वासै लाग्छ मलाई। किन गर्छ भन्ने कुरो मलाई आशा नै छ अझै पनि।
तपाईँलाई आशा छ?
होइन, 15 दिन भइसक्यो कि समिति बनाइसकेको, समितिमा कुनै त्यस्तो रकम आएको भने खुलेको छैन अहिलेसम्म। हाम्रो संयोजकजीले पनि भनिसक्नु भएको छ कि त्यस्तो भनौँ न अहिलेसम्म 15 दिन भइसक्यो, जम्मा 45,000 50,000 जम्मा भएको छ भन्ने कुरा आएको छ, 46,500।
46,500।
अब कहिले चाहिँ घर बन्ने हो त यो?
अब त्यो घर बनिने जम्मा 1 लाख बनाएर हामी सुरु गर्छौँ भनेको
सुरु गर्ने
यो तरिकाले होइन, यो तरिकाले त खोइ देखिएन नि कुनै, कहिले 1 लाख उठ्ला र कहिले घर बन्नेला यस्तो तरिकाले।
छ, त्यही आशा
15 दिन भइसक्यो नि त समिति निर्माण बन्न गरेको त होइन, तर अहिलेसम्म त त्यस्तो ठुलो रकम अहिलेसम्म 1 लाख पहिला नै हामीले पनि अन्तर्वार्ता लिइसकेको थियौँ कि 1 लाख पछि हामीले घर निर्माण गर्ने भन्ने भनौँ न आयोजकले कुरा गरेको थियो होइन, उहाँ टिमले कुरा गरेको थियो र त्यो चाहिँ अहिलेसम्म 15 दिन भइसक्दाखेरि पनि 1 लाख उठिसकेको छैन।
भयो त्यो भयो। हजुर
र कहिले चाहिँ 1 लाख उठ्ला र कहिले चाहिँ घर निर्माण होला? थोरै म हाम्रो संयोजकतिर पनि जान चाहेँ।
त्यो।
अब यो मैले भने होइन, अब विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले अहिले पनि प्रतिबद्धता जनाउनु भएको छ, हामी सहयोग गर्छौँ, सङ्कलनको लागि तयारी हामी गरिरहेका छौँ भन्नुभएको छ होइन। लगभग यो चाहिँ अब 15 दिनभित्रमा सायद यसको रिजल्ट निस्किन्छ। अब
यो 15 दिनभित्रमा चाहिँ अब आजदेखि नै तीव्र रूपमा समितिले लागेर यसलाई चाहिँ जो विदेशमा रहनुभएकोमा पहल गर्छ।
समिति जतिखेर बन्यो त्यतिखेर नै हामी सक्रिय रूपमा लागिरहेका छौँ होइन।
हजुर।
अब विदेशमा पनि अब सङ्कलन गर्न अब समय लाग्ला, देश विदेशमा होइन सङ्कलन गर्न समय लाग्छ, तर अब लगभग लाग्छ 15 दिनभित्रमा अब सायद उहाँहरूले पनि अब सङ्कलन गरेर पठाइसक्नुहुनेछ होइन। जस्तै अब अस्ट्रेलियामा रसिना नाल्बोको सक्रियतामा सङ्कलन कार्य भइरहेछ। जस्तै मङ्कौमा पनि तपाईँको गीता शेर्पा मगरको सक्रियतामा चाहिँ सङ्कलन जारी छ।